ल अब भोलि चाहिँ नेपालीको छ है। सो नेपालीको चाहिँ आज के गर्छौँ हामी, रिभिजन पनि गर्छौँ, फर्मेट पनि भयो, एन्सर फर्मेट पनि भयो हैन। अनि अर्को भनेको ग्रामरहरू 1 देखि 10 नम्बरसम्मको हेर्छौँ है त। सो आज इङ्ग्लिसको सबैको राम्रै भयो भन्ने आशा गर्छु। अनि एक्जामको रुल चाहिँ के हो भन्दाखेरि जुन एक्जाम दिएछ त्यसको बारेमा कुरा नगर्ने हो कि है। एक्जाम तिमीहरूसँग क्वेसन पेपरहरू कसैले डिस्कस गरेर हुन्छ हैन, त्यो चाहिँ नगरौँ, त्यो क्वेसन पेपर च्यातिदिउँ। किन भन्दाखेरि यदि तिम्रो मिस्टेक भइरहेछ, सपोज कसैले डिस्कस गरिरहेछ अनि तिमीलाई लाग्छ ए मैले त मिस्टेक पो लेखेछु भने जस्तो लाग्यो भने त्यो तिम्रो माइन्डमा बसिरहन्छ अनि नेक्स्ट एक्जाम पनि ह्याम्पर हुन्छ त्यसले गर्दाखेरि है। सो एक्जाम हलभन्दा बाहिर निक्लिसकेपछि त्यो क्वेसनको डिस्कस गर्ने होइन, क्वेसन पेपर च्यातिदिने हो अनि पकेटभित्र राख्ने है त। सो आज नेपालीको हेरौँ, फर्मेट सेम हो है। जस्ट के छ भन्दाखेरि अब त्यही प्रश्न नम्बर 1 लेख्ने बिचमा हैन, अनि अन्डरलाइन गर्ने, अनि त्यो चाहिँ लास्टमा भने मैले अन्डरलाइन गर्ने जति सबै लास्टमा गर्ने, अनि यो यतापट्टि चाहिँ नलेख्ने प्रश्न जुन चाहिँ यो साइडमा चाहिँ नलेख्ने, बिचमा लेख्ने, अन्डरलाइन गर्ने, उत्तर लेख्ने। जस्तो मैले 2 मार्क्स लेखेको छु, यो चाहिँ बस तिमीहरूलाई हेर्नको लागि मात्रै हो, यस्तो लेख्नु पर्दैन हैन। अनि त्यही एन्सर गर्दाखेरि यहाँ पेपर नम्बरहरू हुन्छ, त्यो नम्बरहरू ध्यान दिने, कुनै खाली पेजहरू छ कि छैन हेर्ने, अनि बल्ल लाइन तान्ने, सिम्बल नम्बरहरूमा ध्यान दिने लेख्नलाई है। त्यो त भइ नै हाल्यो। सो फर्स्ट नम्बरमा चाहिँ 2 मार्क्समा चाहिँ प्रश्न नम्बर 1 मा चाहिँ के सोध्ने रहेछ भन्दाखेरि चाहिँ तिम्रो वर्डको मिनिङहरू सोध्ने रहेछ। अब यतापट्टिको वर्ड दिया हुन्छ, यतापट्टिको चाहिँ जिगज्यागमा दिया हुन्छ, तिमीहरूले जस्ट म्याच the following भने जस्तै के म्याच the following गरेर एरो दिएर गर्ने हो हैन। अब यो यस्तो यस्तो गरेर गर्न नि मिल्थ्यो, बट त्यसरी नगर्ने, जहिले पनि यो एरो एरो यसरी नै गर्ने है त। सो मस्तक भनेको के रहेछ, समूह कमा चाहिँ लिस्ट गरेछ, माथ अनि शिर है, टाउको भन्न खोजेको के, मस्तक भने टाउको। अब समान भनेको शान्त पार्ने काम, टालो भनेको कपडाको टुक्रा हैन, त्यो त थाहा छ हामीलाई। सकस भनेको शास्ति अथवा गाह्रो भइरहेछ, मलाई सकस भइरहेछ अनि गाह्रो भइरहेछ भन्ने है। सो 1 नम्बरको क्वेसन चाहिँ तिमीहरूको बुकबाटै जुन चाहिँ च्याप्टरहरूको मिनिङहरू हुन्छ कि यो जस्तो हरेक च्याप्टरको मुनिपट्टि तिम्रो वर्डको मिनिङहरू दिया हुन्छ नि, त्यसैबाट चाहिँ सोध्ने हो है। त्यो जुन सुनेकै शब्दहरू सोध्छ, जुन चाहिँ आउट शब्दहरू सोध्दैन यसमा चाहिँ। अनि यसपट्टि चाहिँ जिगज्यागले लेखा हुन्छ, तिमीले चाहिँ अब यसरी गर्नु पर्यो। अब बुकको जस्तै गरी त्यो क्वेसन जस्तै गरी जिगज्याग लेखेर एन्सर यता एरो उता यता त्यसो चाहिँ नगरौँ, सिरियलली नै लेखौँ है, जसको एन्सर हो त्यही नै लेखौँ है त। 1 नम्बर भयो। 2 नम्बर हेरौँ। 2 नम्बरमा के छ भन्दाखेरि चाहिँ तिम्रो प्रश्न नम्बर 2 मा, 2 नै भनौँ न, प्रश्न नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्यासेज दिएको हुन्छ, प्यासेज है, प्यासेज दिएको हुन्छ, 2 मार्क्सको क्वेसन हो। यसमा चाहिँ प्यासेजबाट चाहिँ तिम्रो अब पर्यायवाची शब्द, विपरीतार्थी हैन, समूहवाची र श्रुति सम्भिन्नार्थी शब्दहरू चाहिँ लेख भन्छ। अब प्यासेजबाट हामीले खोजेर लेख्नु पर्यो। जस्तो दर्पणको पर्यायवाची शब्द भनेको ऐना हो। यो चाहिँ मैले 2080 को क्वेसन जुन चाहिँ छ त्यसकोबाट गरेको, कुनै गरेको कुनै मैले त्यसमा आफै लेखेको छु है। सो बुझ्नको लागि चाहिँ के सोधियो, पर्यायवाची शब्द भनेको के हो त, ऐना हो भनेर त्यहाँनिर प्यासेजबाट हामीले लेख्नु पर्यो, छान्नु पर्यो वर्ड है। पर्यायवाची शब्द भनेको कस्तो भने सेम मिनिङ दिने शब्द, जस्तो सूर्यको रवि भानु हैन, त्यो सेम मिनिङ दिने शब्दहरू चाहिँ पर्यायवाची शब्द भयो। जस्तो सकलको विपरीतार्थी शब्द भनेको नकल, विपरीतार्थी भनेको उल्टो, अपोजिट है, अपोजिट मिनिङ जस्तो सकलको नकल, सुल्टोको उल्टो हैन, अगाडिको पछाडि, त्यस्तो त्यस्तो भयो। समूहवाची शब्द भनेको चाहिँ के हो भन्दाखेरि पल्टन हो रे। पल्टन भनेको के हो त, आर्मीहरूको पल्टन भन्छ नि, त्यस्तै कमिलाको ताँती हैन, फुलको गुच्छा अनि भारी, घाँसको भारी भनिन्छ हैन। सो तिनीहरू चाहिँ ग्रुपमा भनिएको छ भने चाहिँ त्यो भनेको समूहवाची, समूह नाममै समूह छ है। अब तोप शब्दको श्रुति सम्भिन्नार्थी शब्द के हो भनेको छ। अब सुन्दा उस्तै सुनिने तर अर्थ फरक आउने, जस्तो स्पेलिङमा फरक हुने हैन, अथवा जस्तो हेर टोप र टोप सुन्दाखेरि उस्तै सुनिन्छ बट स्पेलिङमा फरक छ र मिनिङमा नै फरक हुन्छ है। त्यस्तो शब्दलाई चाहिँ श्रुति सम्भिन्नार्थी शब्द भनिन्छ। यिनीहरू बेसिक कुरा हो, मैले जस्ट रिभाइज मात्रै गरिदिएको है। सो 2 मार्क्स अनि हाम्रो 2 मार्क्स भनेपछि 4 मार्क्स चाहिँ यसरी आयो है अहिलेसम्म। अब 3 नम्बरमा हेरौँ। प्रश्न नम्बर 3 मा चाहिँ के सोधे हुँदो रहेछ भन्दाखेरि चाहिँ 2 मार्क्सको क्वेसन प्यासेज दिएको हुन्छ यसमा पनि। अब प्यासेजबाट चाहिँ हामीले उसको एउटा प्यासेज दिएको हुन्छ, त्यसमा चाहिँ अनुकरात्मक शब्द र उखान चाहिँ त्यहाँबाट खोज भनेर भने हुन्छ है। जस्तो अनुकरात्मक शब्द भनेको तिम्रो मख भयो हैन, कुनै अब मख त्यहाँबाट लेखियो वर्ड। अब यसको प्यासेजमा चाहिँ के रहेछ त, प्यासेजमा छोरीको प्रगतिमा उनको बुवा आमा मख पर्नुभयो भने हुन्छ है। अब क्वेसनमा अर्को के भने हुनसक्छ भन्दाखेरि चाहिँ त्यो उखान र अनुकरात्मक शब्द चाहिँ तिमीले त्यो प्यासेज भन्दा बाहेकको अर्थ लाएर चाहिँ वाक्य बनाऊ भन्यो भने चाहिँ अब आफूले प्यासेज बाहेकको वाक्य बनाउँदाखेरि चाहिँ मख लाएर चाहिँ परीक्षामा प्रथम भएको राम मख परेर बसेको छ।
भन्न सकियो। यो चाहिँ प्यासेज बाहेकको हामीले वर्ड आफैले बनाएको है। अब यसमा उखान भनेको के छ त? हुने बिरुवाको चिल्लो पात, यो त सुनिरहेको मोस्ट कमन उखान हो हैन। हुने बिरुवाको चिल्लो पात भने झैँ प्रभा सानैदेखि मिहिनेती भएकोले परीक्षामा पनि राम्रो अङ्क ल्याएर उत्तीर्ण गरिन्। यो चाहिँ प्यासेजमा भएको, जुन चाहिँ क्वेसनमा दिएको प्यासेजमा भएको कुरा भयो। अब यही कुरालाई हामीले आफ्नै जुन चाहिँ सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ हुने बिरुवाको चिल्लो पात भने चाहिँ मेरो साथी सानैदेखि किताब पढ्न रुचि देखाउँथ्यो र अहिले सधैँ प्रथम हुन्छ। अब त्यसरी तिमीले आफैले भर्न सक्छौ है त। सो यसमा चाहिँ क्वेसनमा प्यासेज दिएको हुन्छ, अनुच्छेद भनौँ नेपालीमा। यसबाट चाहिँ हामीले अनुकरात्मक शब्दहरू अनि उखान टुक्का, अब अनुकरात्मकमै सोध्छ भन्ने हुँदैन, अरू पनि सोध्न सक्छ। सो उखान टुक्का भन्ने होला हैन। अब उखान टुक्का अथवा अनुकरात्मक शब्द यो खोजेर लेख, अनि प्यासेजमा कुन थियो त्यो पनि लेख, अनि त्यसलाई आफ्नै वाक्यमा बनाएर लेख पनि भन्दाखेरि चाहिँ आफ्नै वाक्य भनेको मैले यसरी बनाइदिएको है। त्यो चाहिँ कति मार्क्सको? 2 मार्क्सको। अब यसमा 4 को क र 4 को खमा, 4 को दुईटा क्वेसन सोधेको हुन्छ। 4 को कमा करेक्ट वर्ड लेख भनेको चाहिँ अब विभिन्न तिम्रो अमा 1 2 3 4 वटा 4 वटा देखेको हुन्छ हैन, स्पेलिङहरू कुन चाहिँ मिल्छ कुन चाहिँ मिल्दैन त्यो गरेर लेख्न सकिन्छ है। यो चाहिँ अब सुने शब्द नै हुनसक्छ, नसुने शब्द नै हुनसक्छ। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो है, यसरी लेख्न सकिन्छ। अर्को भनेको प्यासेजलाई करेक्ट गरेर लेख्ने, प्यासेजमा चाहिँ स्पेलिङहरू मिस्टेक गरेको हुन्छ, कमा इन्भर्टेड कमाहरू छोडिदिएको हुन्छ। सो त्यो चाहिँ हामीले गर्नु पर्यो। प्यासेजलाई रिराइट the passage भनेर भनेको क्या, अनुच्छेदलाई चाहिँ फेरि लेख, सच्याएर लेख भनेर भनेको। सो साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, आज उसँगै खाना खाएर फर्केको छु, मैले एकै सासमा भने। सो भनेको कुरालाई इन्भर्टेड कमामा राखिदिएको, अनि त्यहाँनिर स्पेलिङहरू मिलेको थिएन त्यो मिलाइदिएको होइन, त्यो चाहिँ गर्न सकियो। अब कतिपय केसमा तिम्रो अब कनेक्टर्सहरू पनि जस्तो र होइन, त्यसैले यस्तो कुराहरू चाहिँ छुटेको हुन्छ, त्यस्तो कुरा पनि लेख्न सकियो। सो 2 मार्क्स अनि यो एक मार्क्स 2 मार्क्स भनेपछि 4 मार्क्स यहाँबाट आयो है त। अब अर्को हेर्नु पर्दाखेरि चाहिँ हामी प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा चाहिँ अलिकति यो शब्दवर्ग 3 मार्क्सको सोधेको छ, अलिकति भारी है। सो यो चाहिँ दिएको हुन्छ, तिमीहरूको अन्डरलाइनै लगाएको हुन्छ, यो प्यास एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदमा यिनीहरू चाहिँ वर्डहरू अन्डरलाइन लगाएको हुन्छ। जस्तो आफू, माया, प्रति, यी रहेका छन्, स्याबास, यिनीहरू चाहिँ अन्डरलाइन लगाएको हुन्छ होइन। अब यिनीहरू चाहिँ कुनमा पर्छ त, कुन चाहिँ शब्दवर्गमा पर्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो। जस्तो आफू भनेको सर्वनाम भइहाल्यो होइन, माया भनेको नाम भयो, प्रति भनेको नामयोगी, यी भनेको विशेषण, रहेका छन् भनेको क्रियापद है, अब यहाँनिर एन्डमा छ क्रियापद, स्याबास भनेको विस्मयादि बोधक, एक्सक्लेमेसन, एक्सक्लेमेटरी भनेर भन्छ नि। सो तिनीहरू भनेको चाहिँ एक्सक्लेमेसन आएपछि विस्मयादि बोधक। अब पत्ता लगाउने कसरी भन्ने कुरा यहाँ पनि अब मैले हल्का हिन्ट्सहरू ल्याएको छु। जस्तो नाम भनेको राम, केटा होइन, सुन, हुल, खानु, पढ्नु, पानी, यिनीहरू पनि नाम हो है। जस्तै सर्वनाम भनेको म, हामी, आफू, ऊ, उनी, को, को को, जो, जुन, यिनीहरू यस्तो खालेको आछ भने सर्वनाम हुने भयो। विशेषण भनेको प्रश्न गर्ने हामीले कस्तो, कुन, कति, कत्रो, यिनीहरू प्रश्न गर्दाखेरि आउने उत्तर छ भने तिनीहरू भनेको विशेषण हुन्छ है, विशेषता जनाउने। जस्तो अब प्रत्ययमा ने लागेकोहरू पनि विशेषण हुन्छ, जस्तो बस्ने, खाने, सुत्ने होइन, एको लाग्यो भने बसेको, खाएको, सुतेको, खाएको, सुतेको होइन, एकी भनेको बसेकी, खाएकी, सुतेकी, एका भनेको बसेका, खाएका, सुतेका। अनि आहा, प्रत्ययमा आहा लाएर आएकोहरू जस्तो मिचाहा, पिराहा, फटाहा। अनि आरु भनेको छ सिकारु, चिनारू होइन, इलो भनेको छ भरिलो, रसिलो, आली, लेकाली, हिमाली, यी आछ नेपाली, जापानी, यिनीहरू विशेषण। आलु, मायालु, दयालु, खर्चालु। प्रत्यय भने पछाडि लाग्ने, जस्तो आरु आछ नि सिकारु पछाडिपट्टि लागेर आछ होइन। अब नेपाल प्लस ई नेपाली होइन, जापान प्लस ई जापानी, यस्तो आएको छ भने यिनीहरू भनेको के भयो त विशेषण हुन गयो है। सो यस्तो कुराहरू चाहिँ अब यो याद गर्यो भने चाहिँ गर्न सकियो, याद भएन नि अब बुझ्नु पर्यो, अनि याद भयो भने गर्न सकिएन। अब जस्तो क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ होइन। जस्तो न प्रत्यय लागेको किन प्रश्न गर्दाखेरि रुन, खान, हुन, बस्न, यिनीहरू भनेको क्रियायोगी अथवा क्रिया विशेषण होइन। एर प्रत्यय लागेको, पछाडि एर लागेको, जस्तो देखेर, लेखेर, पढेर, गरेर, यिनीहरू भनेको चाहिँ के भयो त क्रिया विशेषण। जस्तो अरी भनेको छ कसरी, प्रश्न गर्दा कसरी, बेसरी, सुस्तरी, जसरी, यस्तो आयो भने चाहिँ के हुने भयो त क्रिया विशेषण अथवा क्रियायोगी है। अनि अनुकरात्मक शब्दहरू पनि ढकमक, टलटल, फटाफट, यिनीहरू पनि क्रियायोगीमै पर्ने भयो है। सो मैले धेरै मिठो सुन्तला खाएँ। अब यहाँनिर मिठो भनेको चाहिँ के भयो, विशेषण भयो। धेरै भनेको विशेषणको विशेषता बुझाएको भएर चाहिँ यो धेरै भनेको चाहिँ क्रियायोगी हुने भयो यस्तो केसमा चाहिँ है।
सो नाम सर्वनामहरूको चाहिँ विशेषता बुझाउनलाई के भनियो? क्रिया विशेषण भनियो। त्यसै गरी नामयोगीमा जाउँ। नामयोगी नाम सर्वनाम विशेषणसँग जोडिएको, जस्तो मसँग भयो भने यो भनेको नामयोगी। पोखरासम्म जोडेर आएको छ, तिमी मात्र, तिमी केवल, घरतर्फ, सो जोडेर आएकोमा यसरी नै अन्डरलाइन लगाएको हुन्छ। तिमीलाई मसँग भनेर पुरै मसँग अन्डरलाइन लाउँदैन, सँग मात्रै अन्डरलाइन लगाएको हुन्छ। यिनीहरू भने चाहिँ नामयोगी भयो है। अब त्यसो संयोजक हेरौँ त, वाक्य शब्द जोड्ने तथा छुट्याउने, जस्तो तर, र, तापनि, पनि, कि, वा, अथवा, तापनि, यिनीहरू भनेको संयोजक भयो है। निपातलाई वाक्यलाई मिठो बनाउने प्रयोग गर्ने शब्दहरू, वाक्यमा मिठास ल्याउने भन्छ। र, रे, नि, लौ, ए, पो, नै, खै, ता, त, क्यारे, ब्यारे, ए, अ, क्यानम, कि, खोइ, ओ आदि, यिनीहरू भनेको चाहिँ निपात भयो। राम पोखरा गयो र भनेर सोधेछ, यो रले यो वाक्यको मिठास ल्याएको छ, त्यो भएर यो के भयो? निपात भयो है। क्वेसनमा के हुन्छ? नामको एउटा, सर्वनामको एउटा, विशेषणको एउटा, क्रियापदको एउटा अनि अव्ययमा चाहिँ दुईटा सोधेको हुन्छ। जस्तो नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादि बोधकमा चाहिँ कुनै दुईटा चाहिँ सोधेको हुन्छ है। मोस्टली चाहिँ यसरी गएको हुन्छ। अब अर्को हेरौँ, अब क्रिया अझै सकेर रहेनछ है त। अब क्रियापद भनेको त वाक्यको अन्त्यमा आउने, वाक्य पुरा गर्ने, हुन्छ, खान, हो जस्तो पूर्णविराम लागेकोहरू चाहिँ क्रियापद भइ नै हाल्यो, यो त थाहा छ होइन। क्रियायोगी र क्रिया विशेषणको फेरि हेरौँ। स्थान बुझाउन, जस्तो कता कहाँ, अघि पछि तल माथि होइन, प्रश्न गर्दाखेरि चाहिँ कता कहाँ प्रश्न गर्दाखेरि चाहिँ आउनेहरूलाई चाहिँ क्रिया विशेषण अथवा क्रियायोगी भनिन्छ। समय बुझाउने, कहिले, अहिले, आज, हिजो, पर्सि, यिनीहरू भनेको चाहिँ क्रियायोगी अथवा क्रिया विशेषण रहेछ है त। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा 2 मार्क्समा सोधेको के छ? उपसर्ग प्रत्यय। 6 को क है, फेरि 6 को क मा 6 को ख पनि हुन्छ। सो 6 को क मा चाहिँ के सोधेको छ? उपसर्ग प्रत्यय। उपसर्ग भनेको सुपुत्र भनेको छ, सु र पुत्र अगाडिको यो आएको छ, यो भनेको उपसर्ग भयो है। अब यसलाई लेख्ने दुईटा तरिका छ, कि त वर्ड पहिला लेखेर सु र पुत्र जुन चाहिँ ब्रेकडाउन छ यो पछाडि लेख, कि त ब्रेकडाउन अगाडि लेखेर वर्ड पछाडि लेख। जस्तो उत्सर्ग भनेको छ, उत्सर्ग भयो, दुश्मन भनेको छ दुश्मन, बदनाम भनेको छ बदनाम। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदमा दुईटा उपसर्ग र दुईटा प्रत्यय खोज अनि त्यसलाई चाहिँ ब्रेकडाउन गरेर देखाऊ भने हुन्छ है। मैले चाहिँ यहाँनिर त्यो गरिनँ, मैले जस्ट इक्जाम्पल दिएको। क्वेसनमा चाहिँ तिमीहरूलाई एउटा प्यासेज दिएको हुन्छ, एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदबाट चाहिँ उपसर्ग दुईटा प्रत्यय दुईटा पत्ता लगाऊ अनि त्यसको ब्रेकडाउन गर, त्यसलाई छुट्याएर लेख, कस्तो के कसरी बनेको छ त्यो लेख भन्न खोजेको। जस्तो प्रत्ययमा समाज इक सामाजिक, दिन इक दैनिक, प्रत्यय भने पछाडि लाग्ने है, उपसर्ग भने अगाडि लाग्ने, उप अगाडि लाग्ने, प्रत्यय भने पछाडि लाग्ने। दिन इक दैनिक है, परम प्लस परा परम्परा, रस प्लस इलो रसिलो, घेर प्लस आ घेरा, भुट प्लस अन भुटन है, भुटन त खाएको होला सबैले। सो त्यसरी गर्नु पर्यो, यसरी लेख्दा हुन्छ। यो चाहिँ प्यासेजमा भएको लेख्ने, जस यति धेरै चाहिँ हुँदैन, दुईटा दुईटा लेख्ने है, खोजेर लेख्नु पर्यो हामीले। अनि अर्को भनेको 6 कै खमा 2 मार्क्समा के सोधेको छ त? समास विग्रह अनि द्वित्व प्रक्रियाबाट बनेको शब्द। जस्तो समास र विग्रह, समास भनेको एकैचोटि बनेको होइन, लाइक मुष्टमा बनेको, विग्रह भने त्यसलाई टुटाउने शब्दहरू। जस्तो वेदनाको के हुन्छ? दाना नभएको, निर्धन भनेको धन नभएको, चौकुने भनेको चार कुना भएको, ज्यान मारा भनेको ज्यानलाई मार्छ जसले। अब यो पनि प्यासेजमा दिएको हुनु पर्यो, त्योबाट तिमीले लिने होइन। प्यासेजमा let's say वेदना छ भने तिमीले दाना नभएको लेख्नु पर्यो प्यासेज। अनि फेरि विग्रहमा प्यासेजमा के हुनसक्छ? तिम्रो चार कुना भएको भनेर हुनसक्छ होइन प्यासेजमा, त्यसमा तिमीले के लेख्नु पर्यो? चौकुने भनेर लेख्नु पर्यो है। सो यसरी चाहिँ लेख्नु पर्यो। अनि द्वित्व प्रक्रियाबाट बनेको शब्द भनेको अब त्यहाँनिर मरमसला होला फर इक्जाम्पल, सो मर्म सल आ, अनि गरगहना हुन्छ, गर प्लस गहना होइन। सो यसरी चाहिँ टुक्राएर लेख्नु सक्नु पर्यो। सो यो चाहिँ 2 मार्क्सको सोधेको हुन्छ है। ख र क र ख चाहिँ 2-2 मार्क्सको 4 मार्क्सको भयो होइन त। अब त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा हेरौँ, 7 मा पनि 2 मार्क्सको सोधे हुन्छ है। अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा लेख्नुहोस् भनेर पुरै एउटा अनुच्छेद दिएको हुन्छ। त्यसलाई चाहिँ अब लेट्स चाहिँ त्यो प्रेजेन्ट टेन्समा छ, जस्तो वर्तमान कालमा छ भने उसलाई अपूर्ण वर्तमान अथवा भूतकालमा भएको हुनसक्छ, त्यसलाई चाहिँ अपूर्ण वर्तमानमा हामीले लानु पर्यो, काल परिवर्तन गर्नु पर्यो है त। सो उत्तरमा के लेख्न सकिन्छ? यसरी उत्तर पनि लेख्नु पर्यो है तिमीहरूले। प्रश्न लेख्ने, प्रश्न नम्बर अन्डरलाइन गरेको छ लास्टमा गर्ने त्यो चाहिँ, अनि उत्तर लेख्ने अनि बल्ल सुरु गर्ने है। सो तिमी बिहानै उठ्दैछौ, तिमी व्यायाम गर्दैछौ, तिमी बहिनीलाई गृह कार्य गराउँदैछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ। मैले यहाँनिर सँगै लेखेँ, खासमा यो छुट्टै हुनुपर्ने है, छौ भनेपछि यो छुट्टै भयो, यो गर्दैछौ यो नि छुट्टै हुने भयो यहाँ।
यो पनि छुट्टै हुने भयो है। कराउँदैछौँ यहाँ नि छुट्टै भयो अनि यहाँ पनि छुट्टै भयो है त, सँगै टाँसेको छु मैले चाहिँ। अब यहाँनिर के हुन्छ, जाँदैछु, दिँदैछौँ, लेख्दैछन्, लेख्दैछन्, गाउँदैछौ, लग्दैछ, पुग्दैछिन्, यस्तो यस्तो आयो भने चाहिँ हामीले अपूर्ण वर्तमान हुन् यिनीहरू चाहिँ। सो होइन, सो सेन्टेन्सलाई चाहिँ हामीले त्यही अनुसारले परिवर्तन गर्नु सक्नु पर्यो। अब यहाँनिर अपूर्ण वर्तमान भनेछ, त्यसमा अब पूर्ण वर्तमान पनि हुनसक्छ अथवा अरू केही हुनसक्छ अथवा वर्तमान काललाई भूतकालमा लग त्यस्तो केही भन्न सके हुन्छ। सो त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो है त। प्रश्न नम्बर 7 मा चाहिँ त्यो भयो, 2 मार्क्सको भयो है यहाँ पनि। अब यहाँ हेरौँ 8 नम्बरमा। 8 नम्बरमा के छ भन्दाखेरि चाहिँ 8 नम्बरमा दुईटा क्वेसन दिएको हुँदो रहेछ, चुज वान, हामीले चाहिँ एउटा चुज गर्नु पर्यो दुईटा क्वेसनमा। यो 2 मार्क्सको क्वेसन हो होइन, एउटा चुज गर्नु। अब यहाँ के भनिन्छ, इच्छा अर्थ भएका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा देशको बारेमा लेख्नुहोस् भनेको छ एउटा क्वेसनमा। सेकेन्ड क्वेसनमा दिएका द्वितीय पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। अब अलिकति सजिलो भनेको यो द्वितीय र पुरुषको हो, किनभने प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, यो अलिकति इजी छ। सो मैले चाहिँ यो गरेँ है। सो तिमी असल छौ, तिमी सबैलाई आदर गर्छौ, तिम्रो पढाइ पनि राम्रो छ, तिम्रो व्यवहारबाट सबैले सिक्नुपर्छ भनेको छ है। सो तिमीलाई ऊ बनाउने हो होइन, सिम्पली। ख नम्बरको मैले गरेँ, उनी असल छिन्, उनी सबलाई आदर गर्छन्, उसको पढाइ पनि राम्रो छ, उसको व्यवहारबाट सबैले सिक्नुपर्छ है। भयो, यति गरेपछि 2 मार्क्स आयो है त। अब त्यसै गरी क्वेसन नम्बर 9 को हेरौँ। 9मा 4 मार्क्सको क्वेसन सोधेको रहेछ। 4 मार्क्समा चाहिँ अलिकति भारी, अहिलेसम्मको धेरै सोध्यो भनेको 4 मार्क्सको सोधेको रहेछ एकैचोटि है त। यहाँनिर के छ त, सिर्जना परिश्रमी छिन्, सृजना परीक्षामा सधैँ प्रथम हुन्छन्, वाक्य संश्लेषण गर्नु पर्यो है। अर्को क्वेसन हेरौँ, आज आकाशमा जुन र तारा देखिए, कर्तृवाच्य। दिनेश मजाले हाँस्छ, प्रेरणार्थक। आज म चिया खान्न भनेर प्रकाशले भने, प्रत्यक्ष कथन है। सो चेन्ज गर्नु पर्यो हामीले, जस्तो ग्रामरमा गरे जस्तै। ग्रामरको कुन भन्छौ तिमी, 9 मार्क्सको ग्रामरमा आउँछ 9 नम्बरमा, ठ्याक्कै यहाँ पनि 9 नम्बरमा आउँदो रहेछ, त्यही जस्तै भयो इङ्ग्लिसको जस्तै यहाँ पनि गर्ने है, तर अलिकति नेपालीमा चाहिँ अलिकति व्याकरण फरक हुन्छ। सिर्जना परिश्रमी छिन्, त्यसैले वाक्य संश्लेषण, त्यसैले सृजना परीक्षामा सधैँ प्रथम हुन्छन् है। सो गरियो, यो एउटा भयो। आज आकाशमा जुन र तारा देखिए, कर्तृवाच्यमा लाने, आज आकाशमा जुन र तारा देखे है। अनि दिनेश मजाले हाँस्छ, प्रेरणार्थकमा लानु पर्यो भने रामले दिनेशलाई मजाले हँसाउँछ, अथवा तिमीले अरू कुनै लेख्न सक्छौ यहाँनिर है। आज म चिया खान्न भनेर प्रकाशले भने, प्रत्यक्ष कथन गर्नु पर्यो। आज प्रकाशले चिया नखाने कुरा व्यक्त गर्यो है त। सो यसरी चाहिँ हामीले 9 नम्बरमा आउने ग्रामर चाहिँ गर्यौं 4 मार्क्सको। अब यसरी क्वेसन चाहिँ लेख्नु पर्दैन, एन्सर लेख्ने हो डाइरेक्ट। मैले जस्ट तिमीलाई बुझाउन सजिलो हुन्छ भनेर क्वेसन एन्सर दुइटै लेखेको है। सिधै एन्सर लेखिदिने है। यसमा चाहिँ क नम्बर भनेर उत्तर भनेर लेख्ने अनि गर्ने, ख नम्बर भनेर उत्तर लेख्ने गर्ने, त्यसै गरी गर्न सकिन्छ। सो 8 र 9 पनि भयो, 8 पनि 2 मार्क्स भयो 8 को, यहाँ 4 मार्क्स 6 मार्क्स यहीँ भइसक्यो है त। टोटल चाहिँ 28 मार्क्सको हुने रहेछ सोध्ने तिमीहरूलाई। अब प्रश्न नम्बर 10, यो सबैभन्दा लास्ट प्रश्न, हामी लास्टमा आइपुगिसक्यौँ है। प्रश्न नम्बर 10 मा चाहिँ 4 मार्क्सको क्वेसन, त्यही 4वटा क्वेसन सोधे हुन्छ। अब यसमा के गरेछ त, प्यासेज दिएको हुन्छ तिमीलाई, तर अब क्वेसन पनि तिम्रो फेरि क्वेसन फेरि प्यासेज नपढ्ने टाइपको क्वेसन सोधे हुँदो रहेछ। जस्तो क्वेसनमै तिम्रो बुझिन्छ, प्यासेज पढिराख्नु पर्दैन। जस्तो मानव वेदनाको जीवन्त चित्रण भएका कला सृजनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे, यस वाक्यलाई अकरणमा बदल्नुहोस्। तिमीलाई प्यासेज पढिरहनु जरुरत भएन, यसमै दिएको छ। अब यस वाक्यलाई के गर्नु पर्यो, अकरण भनेको पोजिटिभ छ नेगेटिभमा लानु पर्यो, गरेलाई लास्टमा गरेनन् बनाइदियो भने अकरणमा गयो है। सिम्पल छ, मैले पुरै लेखिनँ। लास्टमा चाहिँ तिमीले के गर्नु पर्यो, गरेलाई चाहिँ गरेनन्ले रिप्लेस गरिदिनु पर्यो। रेखाङ्कित पद जेलमा शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। कारक भनेको अधिकरण, विभक्ति भनेको सम्पत्ति, मा माथि आयो भने चाहिँ कारक हुन्छ। जस्तो जेलमा भनेर मा आएछ, सो त्यो भने चाहिँ कारक अधिकरण भयो, विभक्ति सम्पत्ति भयो। यो चाहिँ किन भएको भन्दाखेरि म अहिले भन्छु है त। अब यसमा नाजीहरूको पिकासोलाई जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्, यस वाक्यको उद्देश्य र विदेश्य लेख्नुहोस् भनेको छ। उद्देश्य भनेको पिकासो भयो कर्ता होइन, अनि विधेय भनेको चाहिँ के भयो त, दिएनन्, जुन चाहिँ यो भयो क्रियापद है त। सो यसरी चाहिँ गर्न सकियो। अर्को हेरौँ, उनले दसी प्रस्तुत गरे र कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे।
यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नु, सरल वाक्यमा लानु पर्यो भनेपछि उनले दशी प्रस्तुत गरेर युद्धको व्यङ्ग्य गरे, यतिमै सकाउन सकियो है। सो यसमा चाहिँ प्यासेज दिया हुन्छ, जस्ट अब यो क्वेसन हेरेर चाहिँ प्यासेज पढ्नु जरुरत चाहिँ देखिएन, किनभने क्वेसनमै तिम्रो इनफ डिटेल दिएपछि प्यासेज पढेर टाइम वेस्ट गर्नु परेन है। सो यसमा चाहिँ के रहेछ जस्तो अब यो हेरौँ त, यहाँनिर म माथि भएछु जुन चाहिँ कारक र विभक्तिको हेरौँ, यहाँनिर एउटा टेबल छ होइन। सो चिन्ह छ, कारक र विभक्ति छ। अब लेबाट द्वारा आयो भने चाहिँ कारक भनेको कर्ता भयो, पर्सन होइन, जसले गरेको, अनि प्रथमा विभक्ति भयो। लाई वा आउने छ भने चाहिँ कर्म, के कसलाई अथवा प्रश्न आउँदाखेरि चाहिँ अब कारक भने चाहिँ कर्म भयो, विभक्ति भनेको द्वितीय भयो। लेबाट द्वारा आयो भने करण अब्जेक्ट, जुन चाहिँ अब्जेक्टवाला भयो, यहाँनिर पनि छ है, लेबाट यहाँ पनि छ। यो चाहिँ पर्सनले गरे भएर कर्ता भयो, यो चाहिँ अब्जेक्ट कसको लागि गरिन्छ त्यो भएको भएर, जसको हेल्प लिएर गरिन्छ त्यो भएको भएर चाहिँ करण भयो, तृतीय है। त्यसरी लाई लागि निम्ति भयो भने सम्प्रदान वस्तु वा योगदान दिने काम होइन, अनि विभक्ति भने चाहिँ चतुर्थी भयो। त्यसै गरी देखिबाट आयो भने अपादान, पश्चमी, कोकाकी रोरारी नोनानी आयो भने चाहिँ यसको चाहिँ कारक छैन, तर षष्ठी भन्छ विभक्ति त्यसलाई। अनि त्यसै गरी मा माथि आयो भने चाहिँ अधिकरण र सप्तमी है त। सो यो टेबल चाहिँ बुकमा होला तिमीहरूको ग्रामरको। सो त्यो याद गरियो भने चाहिँ हामीले यो वाला क्वेसन चाहिँ गर्न सकियो है, यदि याद छैन भने चाहिँ गर्न गाह्रो हुन्छ। सो अब के छ भन्दाखेरि अरू भन्नुपर्ने कुरा त फर्म्याट त भइ नै हाल्यो यो होइन, अब फर्म्याट त भयो। सो ग्रामर अथवा इङ्ग्लिसको र नेपालीमा चाहिँ फरक के छ भन्दाखेरि चाहिँ तिमीहरूको नेपाली जस्तो राइटिङ सब्जेक्टहरू नेपाली भयो, सामाजिक भयो, यिनीहरूमा चाहिँ तिम्रो मेन प्रब्लम भनेको चाहिँ टाइम म्यानेजमेन्ट हुन्छ होइन। सो घडी लानु चाहिँ अलिकति इम्पोर्टेन्ट छ, टाइम म्यानेजमेन्ट गर्नु इम्पोर्टेन्ट छ। जसले टाइम म्यानेज गर्छ उसले सबै क्वेसन भ्याइरहेको हुन्छ होइन। म 75 मार्क्सको त हुने रहेछ, पहिला जस्तो 100 मार्क्सको पनि हुने रहेछ होइन। अब कसैले चाहिँ अब टाइम म्यानेज नगर्नेहरूको चाहिँ क्वेसन छुटिने हो क्या। सो टाइम म्यानेज चाहिँ गर्नु पऱ्यो। 5 मार्क्सको क्वेसनलाई कति लेख्ने भन्ने कुरा चाहिँ तिमीले अब त्यही मैले भने 7 देखि 8 मिनट हो, धेरै नदिनु, 7 मिनट भने म्याक्सिमम दिनु होइन। जति लेख्यो नि तिमीलाई 5मा 5 त दिँदैन, त्यही कारणले धेरै दियो भने त्यही 4, 4.5 दिएला 5 मार्क्समा। इफ तिम्रो राम्रो छ भने। अब नेपालीमा के हुन्छ भने अब ह्यान्डराइटिङ हेर्छ, स्पेलिङ हेर्छ होइन, इकार उकार हेरिदिन्छ, अनि त्यसमा काटिन्छ काटिन्छ, जसले जतिसुकै म राम्रो गर्छु भन्ने हिसाबले गरे पनि उसको मार्क्स काटि नै जान्छ कि। सो फुल मार्क्स चाहिँ दिँदैन त्यस्तोमा है। सो टाइम म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट हो। नेपालीमा मेन दुश्मन भनेको टाइम म्यानेजमेन्ट हो। जसले टाइम म्यानेज गर्छ, घडी हेरेर लेख्छ, उसले पुरै क्वेसन भ्याएको हुन्छ, भ्याएर नै रिभिजन गर्न नि भ्याएको हुन्छ। सो ग्रामर पार्टमा अलिकति ध्यान दिनु। ग्रामर 28 मार्क्सको आउने रहेछ। सो ग्रामर मात्रै गरे पनि इनफ पास भइने होइन, ग्रामर मात्रै मिलाए पनि पास हुने हुन्छ। तर अब सबै त नमिल्ला कतिको, त्यो कारणले रिचेक अथवा लास्टमा अब साथीहरूसँग डिस्कस गर्ने होइन, के गर्ने हो त्यो चाहिँ गर्न सकियो है। अनि ह्यान्डराइटिङ हो मेन। ह्यान्डराइटिङ अब फर्स्ट इनिसियल पेजहरू जुन चाहिँ फर्स्ट सेकेन्ड थर्ड पेजहरू यिनीहरूमा चाहिँ अलिकति राम्रो लेख्नु, ग्रामरमा अलिकति बुझिने, चेक गर्ने नि बुझोस् होइन। अब क्वेसनमा अन्डरलाइनदेखि लिएर यो चाहिँ लास्टमा गर्ने भयो, यो त मैले भनिहालेँ। अनि फर्मेट यही नै हो, रिभिजन पनि भइहाल्यो, ग्रामरको 1 देखि 10 सम्म पनि हेरिहालौँ। सो पढ्न सुरु गरौँ है त नेपालीको।